आज मिति 2083 साल वैशाख महिनाको 18 गते शुक्रबार, तदनुसार मे 1 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल वैशाख महिनाको 18 गते शुक्रबार, तदनुसार मे 1 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज पूर्णिमा व्रत, चण्डी पूर्णिमा, गौतम बुद्ध जयन्ती, मजदुर दिवस, उभौली पर्व, कूर्म जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति, बन्दिकापुरमा चण्डेश्वरी रथयात्रा, घाटु नृत्य विसर्जन लगायतका पर्वहरू आज परेका छन्। शुभ साइद भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। वसन्त ऋतु हो। वैशाख महिना, वैशाख शुक्ल पक्ष पूर्णिमा तिथि रहेको छ। 41 घडी 15 पलाको, जो बेलुका 9 बजेर 57 मिनटसम्म रहनेछ र तत्पश्चात प्रतिपदा तिथि प्रारम्भ हुनेछ। शुक्रबार हो। स्वाति नक्षत्र रहेको छ। 56 घडी 7 पलाको, जो रातको 3 बजेर 54 मिनटसम्म रहनेछ। त्यस्तै सिद्धियोग रहेको छ 38 घडी 40 पलाको, जो बेलुका 8 बजेर 55 मिनटसम्म रहनेछ र तत्पश्चात व्यतिपात योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा भद्रा रहेको छ बिहान 9 बजेर 22 मिनटसम्म र तत्पश्चात भने बवकरण प्रारम्भ हुनेछ, जो बेलुका 9 बजेर 57 मिनटसम्म रहनेछ र तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ। सूर्य मेष राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति मिथुन राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् अहोरात्र नै। र आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 27 मिनटदेखि 7 बजेर 5 मिनटसम्म चर बेलाको समय रहनेछ भने 7 बजेर 5 मिनटदेखि 8 बजेर 43 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 8 बजेर 43 मिनटदेखि 10 बजेर 21 मिनटसम्म अमृत बेलाको समय रहनेछ भने 10 बजेर 21 मिनटदेखि 11 बजेर 59 मिनटसम्म काल बेलाको समय रहनेछ र 11 बजेर 59 मिनटदेखि दिनको 1 बजेर 37 मिनटसम्म शुभ बेलाको समय रहनेछ र 1 बजेर 37 मिनटदेखि 3 बजेर 15 मिनटसम्म रोग बेलाको समय रहनेछ। त्यस्तै 3 बजेर 15 मिनटदेखि 4 बजेर 53 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ भने दिनको 4 बजेर 53 मिनटदेखि साँझको 6 बजेर 37 मिनटसम्म चर बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरुको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन अहिलेसम्म भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र तपाईलाई यो पनि निवेदन गरौँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ। साथै समस्या परिरहेको भए समस्याको समाधान पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। र पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्य आफ्नै राशिमा भएकाले आत्मबल उच्च रहने खालको योग परिरहेको छ। निर्णय क्षमतामा दृढता आउने खालको योग परिरहेको छ भने काममा नयाँ सुरुवातको सङ्केत पनि आज देखिएको छ। सहकर्मीहरूबाट आज तपाईँले भरपुर सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आर्थिक पक्षमा सामान्य लाभको सम्भावना पनि देखिएको छ। अहङ्कारले सम्बन्ध भने आज बिग्रन सक्ने खतरा पनि देखिएको छ। तसर्थ सजग रहनु आज यहाँको लागि उत्तम हुनेछ। संयमित शक्ति नै वास्तविक विजय हो। तसर्थ संयमित हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन तुलामा भएको चन्द्रमाको प्रभावले मन सन्तुलित हुन खोज्ने देखिएको छ। काममा ढिलाइ भए तापनि परिणाम भने सकारात्मक हुने कुरामा तपाईँ ढुक्क हुन सक्नुहुनेछ। आर्थिक विषयमा सोचेर मात्रै अगाडि बढ्नु हितकर साबित हुनेछ भने परिवारमा समझदारी आवश्यक देखिएको छ। साथीभाइहरूसँग सहकार्य गर्दा आज लाभ मिल्ने खालको योग परिरहेको छ भने धैर्य राख्दा परिस्थिति बिस्तारै तपाईँको अनुकूल बन्ने देखिएको छ। सन्तुलित मनले नै सही बाटो देखाउँदछ। तसर्थ आफ्नो मनलाई सन्तुलित गर्ने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु आफ्नै राशिमा भएकाले बुद्धि आज प्रखर बनेर जाने देखिएको छ। सञ्चार र शिक्षामा प्रगतिको सम्भावना पनि देखिएको छ भने नयाँ अवसरले आज उत्साह बढाउने खालको योग परिरहेको छ। काममा सृजनशीलता देखिने खालको सम्भावना रहेको छ भने आर्थिक लाभका सम्भावनाहरू पनि आज प्राप्त हुनेछन्। अत्यधिक सोचले भने निर्णयमा ढिलाइ भने हुन सक्छ, अर्थात् धेरै गम्भीर सोचमा पर्न सक्ने खतरा पनि आज देखिएको छ। ज्ञानको प्रकाशले सबै अन्धकार हटाउन मद्दत पुर्याउँदछ। तसर्थ थोरै सजग भएर बुद्धिलाई प्रयोग गरेर विवेकलाई प्रयोग गरेर निर्णय लिनु आज उचित हुनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन भावनामा उतार चढाव आउन सक्ने खतरा देखिएको छ। सम्बन्धमा भने सन्तुलन राख्न आवश्यक हुनेछ र काममा ध्यान केन्द्रित गर्न पनि अलिक कठिनाई हुन सक्छ आज। आर्थिक पक्षमा सावधानी अपनाउनु यहाँको लागि हितकर हुनेछ। विशेष गरेर वैदेशिक क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै विचार पुर्याएर मात्रै लगानी गर्नु उचित हुनेछ। परिवारको साथले केही राहत भने मिल्ने खालको योग परिरहेको छ। ध्यान र शान्तताले मन सुदृढ बनाउँदछ, अर्थात् शान्त रहने प्रयास गर्नुहोला आज। र शान्त मनले नै ठुलो समस्या पनि सानो बनाउँदछ। जति सक्दो शान्त हुनुहोस्, आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन सूर्यको बलले नेतृत्व क्षमता बढेर जाने देखिएको छ। नयाँ जिम्मेवारी प्राप्त हुने सङ्केत पनि देखिएको छ भने काममा सफलता र प्रशंसा दुवै मिल्ने खालको योग परिरहेको छ। साथीभाइहरूको साथले ऊर्जा बढेर जानेछ भने आर्थिक पक्षमा सुधार आउने सङ्केत पनि आज देखिएको छ। अहङ्कार त्यागे सम्बन्ध अझ राम्रो र मजबुत बन्ने खालको योग परिरहेको छ। विनम्रता अपनाउँदा आज सम्मान पनि दोब्बर भएर जानेछ। तसर्थ विनम्र बनेर प्रस्तुत हुने प्रयास गर्नुहोला। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तुलामा भएका चन्द्रमाले सोचमा सन्तुलन ल्याउन आवश्यक देखिएको छ। काममा योजनाबद्ध तरिकाले अघि बढ्दा आज राम्रो लाभ मिल्नेछ भने आर्थिक पक्ष स्थिर रहने खालको योग परिरहेको छ। परिवारसँग मेलमिलाप बढेर जाने खालको योग परिरहेको छ भने स्वास्थ्य भने आज सामान्य नै रहनेछ। अलि ढिलाइ भए तापनि सफलता भने सुनिश्चित देखिएको छ र निरन्तर प्रयासले लक्ष्य नजदिक पुगिँदछ। प्रयासलाई भने निरन्तरता कायम गर्नुहोला। सानो सानो प्रयासले पनि ठूलो उपलब्धि हासिल गर्न मद्दत पुर्याइरहेको हुन्छ। तसर्थ निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा भएकाले मन प्रसन्न रहने खालको योग परिरहेको छ। आत्मविश्वास र आकर्षण दुवै बढेर जाने खालको सम्भावना देखिएको छ भने सम्बन्ध सुधार र नयाँ चिन्जानको लागि पनि आजको समय उपयुक्त देखिएको छ। काममा सफलता हात पर्ने खालको योग परिरहेको छ भने आर्थिक लाभका अवसरहरू पनि आज देखिनेछन् र मन उत्साहित बन्ने खालको योग परिरहेको छ। निर्णयमा दृढताको भने आवश्यक रहनेछ आज र आत्मविश्वास नै सफलता प्राप्तिको प्रमुख कुञ्जी हो। आत्मविश्वासलाई भने गुम्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि।
नमामीशमीशाननिर्वाण।
त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन व्यतिपात योगले सतर्कता आवश्यक देखिएको छ। काममा धैर्य र संयम अपनाउनु आज जरुरी हुनेछ तपाईँको लागि र अनावश्यक विवादबाट टाढै रहनु हितकर साबित हुनेछ। आर्थिक जोखिम नलिनुहोला। आर्थिक जोखिम लिँदा नोक्सान बिहोर्नु पर्ने हुन सक्छ र परिवारसँग समय बिताउँदा भने मन शान्त हुनेछ आज। आत्मबलले कठिनाई पार गर्नको लागि आज तपाईँलाई खुब मद्दत गर्नेछ। आत्मबल गुम्न नदिनुहोस् र धैर्यले हर कठिनाई जित्न अवश्य पनि मद्दत पुग्दछ। धीर भएर अगाडि बढ्नुहोला। आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि।
गुणागार संसार।
त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सिद्धि योगको प्रभावले काममा सफलता मिल्ने खालको योग परिरहेको छ। नयाँ अवसरले प्रगति दिलाउने खालको सम्भावना पनि देखिएको छ र साथीभाइहरूको सहयोग आज तपाईँको लागि लाभदायक साबित हुनेछ। आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिनेछन् भने यात्रा वा भेटघाट आज तपाईँको लागि सुखद रहने खालको योग परिरहेको छ। सकारात्मक सोचले ऊर्जा अझ बढाउनेछ र आशावाद नै सफलताको आधार साबित हुनेछ आज तपाईँको लागि। अर्थात् आशावादी बनेर अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि।
प्रसन्नाननं नीलकण्ठ।
त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन काममा जिम्मेवारी बढ्ने सङ्केत देखिएको छ भने अनुशासनले सफलता दिलाउने खालको योग पनि परिरहेको छ। आर्थिक पक्षमा सन्तुलन राख्न आज तपाईँको लागि आवश्यक हुनेछ भने परिवारको सहयोगले केही राहत मिल्ने खालको योग परिरहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनु आज तपाईँको लागि उचित हुनेछ। ढिलो भए पनि परिणाम भने राम्रो आउने कुरामा तपाईँ ढुक्क हुन सक्नुहुनेछ आज। र मेहनत कहिले पनि खेर जाँदैन, व्यर्थ हुँदैन। मेहनतमा अर्थात् कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि।
भवानीपतिं भावगम्यं।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन नयाँ योजना र सोच आज बलियो बनेर जाने देखिएको छ। साथीभाइहरूसँग सहकार्य गर्दा आज लाभ मिल्नेछ, अर्थात् सहकार्य गर्नको लागि आजको दिन राम्रो देखिएको छ। काममा सृजनशीलता पनि देखिने खालको योग परिरहेको छ र आर्थिक पक्षमा सुधारका सङ्केतहरू पनि देखिनेछन्, जसले गर्दा मन प्रसन्न बन्नेछ। परिवारसँग रमाइलो समय व्यतीत हुने खालको योग परिरहेको छ भने आज साथीभाइहरूबाट पनि भरपुर सहयोग मिल्ने खालको योग परिरहेको छ। जोखिमपूर्ण निर्णयबाट भने बच्नु नै आज तपाईँको लागि हितकर साबित हुनेछ। नवीन सोचले नै नयाँ सम्भावना जन्माउँदछ, तर आफ्नो विचारलाई भने परिष्कृत गर्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन मन संवेदनशील तर सन्तुलित रहने खालको योग परिरहेको छ। निर्णय गर्दा धैर्य अपनाउनु आज तपाईँको लागि उपयुक्त हुनेछ भने काममा प्रगतिको सम्भावना पनि आज देखिएको छ। आर्थिक पक्षमा सुधार आउने खालको योग परिरहेको छ भने साथीभाइहरूसँग सहयोग आदान प्रदान गर्नु आज हितकर साबित हुनेछ र आध्यात्मिक चिन्तनले अवश्य पनि तपाईँलाई शान्ति प्रदान गर्ने खालको योग परिरहेको छ। विश्वासले नै जीवनको मार्ग उज्यालो बनाउँदछ, तसर्थ आत्मविश्वासलाई कायम गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
व्यापकं ब्रह्मवेदस्वरूपम्।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार, बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
अखण्डं अजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यम्। कलातीतकल्याणकल्पान्तकारी सदा सज्जनानन्ददाता पुरारी। चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। न यावत्तु मानाथ पादारविन्दं भजन्तीह लोके परे वानराणं। न तावत् सुखं शान्तिसन्तापनाशं प्रसीद प्रभो सर्वभूताधिवासम्। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं। जराजन्मदुःखौघतातप्यमानं प्रभो पाहि आपन्नमामीश शम्भो। नमामीशमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिराज्ञानगोतीतमीशं गिरीशं करालं महाकालकालं कृपालं गुणागारसंसारपारं नतोऽहम्। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभा श्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं भ्रूसुनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं।